त यहाँ देखिनँ कि बा मेरो अध्ययनको कमी भयो कि, अध्ययनको कमी भयो भने सरी गरिहाल्छु, म फेरि ब्याक भइहाल्छु। त्यसकारण यो विषयमा त प्रवेशै गर्न चाहिरहेका छैनौँ या विषयवस्तुले समाउन सकेको छैन। यो विषयमा अलिकति छलफल होस् भन्ने मैले माग गरेँ।
मान्य सभाज्यू, यसो गरौँ, यो दफालाई थाती राखेर अर्को दफामा स्किप गरौँ। यसले अलिक थप छलफल माग गरौँ। यसले अलिकति थप अझै अध्ययन र छलफलको थप छलफलको माग गरे जस्तो लाग्यो मलाई। त्यसो हुँदा चाहिँ यसलाई अहिले नटुङ्ग्यौँ, यसलाई स्किप गरेर अर्को दफामा जाउँ भन्ने मेरो सुझाव छ।
केही छ सचिवज्यूबाट?
यसलाई गरौँ।
मान्यज्यू, म एकदमै आफ्नो धारणा मात्रै राख्ने अनुमति चाहन्छु। मान्यज्यूहरूले यो कुरा राखौँ र यो कुरा झिकौँ भन्दा त अब हुने विषय भइ नै हाल्यो। हामीले सुझाव मात्रै गर्ने हो। आर्थिक स्थायित्व भन्ने विषय लेखेपछि त कुनै कुरा पनि लेख्नु परेन, मलाई त्यस्तो लाग्छ। आर्थिक स्थायित्वले त अब चाहिँ हजुरको external stability, price stability, employment stability, growth stability, अब फिस्कल स्टेबिलिटी लगायत सम्पूर्ण कुराका स्टेबिलिटीका कुराहरू त्यो साइडमा हामीलाई लगिहाल्यो। तर आर्थिक स्थायित्व भन्ने विषय के राष्ट्र बैंकको मात्रै विषय र के एक्लै राष्ट्र बैंकले कायम गर्न सक्ने विषय त होइन। आर्थिक स्थायित्वभित्रको कन्फाइन्ड गोल एनआरबीको प्राइस स्टेबिलिटी र एक्सटर्नल सेक्टरको स्टेबिलिटी हो र तत्पश्चात नेपाल सरकारको आर्थिक नीति को उद्देश्य प्राप्ति गर्न सहयोग गर्ने हो भन्ने हिसाबमा यसलाई चाहिँ एकदमै इन्टरनेसनल्ली सेन्ट्रल बैङ्कको कन्फाइन्ड मोडर्न रोल अनुसार लेखिएको उद्देश्य तय गरिएको विषय हो र मान्यज्यूहरूले भनेका विषयहरू यसका कार्यहरूमा चाहिँ क्लियर छन्। मौद्रिक नीति तर्जुमा गर्ने, मूल्य लगायतका अन्य चाहिँ सबै कुराहरू मलाई लाग्छ कार्यले कभर गर्छन्। त्यसैले उद्देश्य भनेको एउटा डेस्टिनेसन हो, त्यसलाई प्राप्त गर्नका लागि गर्ने एक्टिभिटीहरू चाहिँ कार्य हुन्। त्यसैले यो चाहिँ समग्रतामा देशभित्रका सबै आर्थिक संरचना र अवयवहरूको उद्देश्य आर्थिक स्थायित्व हुने कुरामा त विमति नै रहेन। त्यसभित्र राष्ट्र बैंकले गर्ने स्पेसिफिक कार्यहरू चाहिँ यी उद्देश्यहरूमा राखिएका छन्। यसमा भोलि थप छलफल गर्दै जाउँ भनेर मान्यज्यूहरूले राख्नुभयो भने पनि केही भएन हजुर, र अथवा यसलाई यो लेखेर जाउँ भन्ने भयो भने नि केही भएन। तर राष्ट्र बैंक अहिले चाहिँ हामीले केही चाहिँ अर्थतन्त्रमा भोगिरहेका समस्याहरू के कारणले भोगिरहेछौँ त, के कारणले भोगिरहेछौँ भन्ने मलाई लाग्छ भने हिजोका फिस्कल प्रब्लमहरूलाई मोनिटरी स्टिमुलसबाट एड्रेस गर्न खोज्यो आर्थिक स्थायित्वको नाममा, र त्यो कुराले के सिर्जना गरायो त भने फाइनेन्सियल सेक्टरमा एउटा दबाब सिर्जना गरायो र त्यो दबाबले अहिलेको इकोनोमिक एउटा एन्जाइटीको अवस्था सिर्जना गराएको छ। त्यो इकोनोमिक एन्जाइटीको अवस्था भनेको ब्याङ्कहरूमा तरलता छ तर चाहिँ इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट छैन। किनभने हिजो हामीले आर्थिक स्थायित्वको नाममा के खोज्यौँ त भनेपछि मौद्रिक सोलुसन खोज्यौँ फिस्कल इन्स्ट्रुमेन्टहरूको। त्यस हिसाबले म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यी उद्देश्यहरू कन्फाइन्ड छन्, क्लियर छन् र राष्ट्र बैंकले जति गर्न सक्छ त्यति मात्रै छन् भन्ने चाहिँ सुझाव दिन चाहन्छु। धन्यवाद।